हामीलाई एक्सपेक्ट के हुन्छ भने धेरै प्रश्न आओस्। यस्तो कार्यक्रममा जति धेरै कुरा आउँछ त्यति धेरै हामी अवेर हुन्छौँ। हामी कहीँ बिगारेका छौँ भने सुधारिएर जाने मौका पाउँछौँ। कहीँ भुल भएको छ, कहीँ मिस्टेक भएको छ भने त्यसलाई संशोधन गरेर कसरी राम्रो बनाउन सकिन्छ त्यतातिर ध्यान पुर्याएर हिँड्न सक्छौँ। तर पनि बराहक्षेत्र नगरपालिकाको वार्ड नम्बर 10 को हरेक कुनामा पुग्ने गरी दिउँसो खेती किसान गर्ने कृषकजीहरू खेती किसानीमा हुनुहुन्छ होला, राति साँझ पख बजाउँदा सबैले सुन्नुहुन्छ होला भनेर हरेक टोलहरूमा माइकिङ गरिएको छ। मैले त के सोचेको थिएँ भने पानी परेन भने मङ्गलबारे बजारको टहरामा कम्तीमा 200-250 मान्छे, 300 मान्छे कम्तीमा होस्, विशाल होस्, सबैले आफ्नो कुरा राख्नुहोस् अनि त्यसको सबै कुराको जवाब चाहिँ मैले दिनुपर्छ, सुझावहरू लिनुपर्छ भन्ने हिसाबले हरेक सालै हामी त्यो हिसाबले तयारी गर्छौँ। आज 2 सालभन्दा अलिकति उपस्थिति यो साल चाहिँ बढी हुनुहुन्छ, तर 10 नम्बर वार्डको उपस्थिति यति मात्रै हुनु हुँदैन। र फेरि यहाँ उठेका कुराहरूको ती जति प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैलाई चिठी काटेर हामीले बोलाएका छौँ। अझ सार्वजनिक ओहदामा बसेर काम गरिराख्नुहुने सम्पूर्ण ती व्यक्तित्वहरूलाई पनि अनिवार्य उपस्थिति भनेर हामीले पत्रचार गरेका थियौँ। तथापि उहाँहरूको पर्सनल कुनै संस्थागत काम या पर्सनल कामले भ्याउनु भएन होला बधाई, तर हामीले सबैलाई चिठी काटेर पठाएका थियौँ। बचत तथा ऋण सहकारी संस्थाहरूलाई चिठी काटेका थियौँ, जसमध्ये हामीले रामधुनी बचत तथा ऋण सहकारी संस्थाको उपस्थिति शून्य पायौँ र अन्य बचत तथा ऋण सहकारी संस्थाको उपस्थिति रहेको थियो।
पानी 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 आज पानी।
प्रहरी चौकी प्रकाशपुरमा सञ्चालित दुईवटा 10 नम्बर वार्डमा कार्यालय रहेर सेवा प्रदान गर्नुहुने द्वय प्रहरी चौकीकै इन्चार्जज्यूहरू हामीसँग हुनुहुन्छ।
हात देखियो, हात देखियो। सिधा एकदम।
हामीसँग स्वास्थ्य चौकीको इन्चार्जज्यू यहीँ हुनुहुन्छ। पञ्जिका शाखाको केही समस्या आउला कि भनेर सचिवज्यूलाई नगरपालिकामा यो आर्थिक मसान्तरको बेलामा पनि वहीँ बस्नुपर्ने काम भए तापनि हजुरलाई आज प्रश्न आउन सक्नु सक्छ, त्यो भएर अनिवार्य उपस्थिति भइदिनु, बरु उहाँको काम छोडेर आइदिनु भनेर उहाँलाई बोलावट भयो। तथापि हामीले जुन किसिमको प्रश्नको एक्सपेक्ट गरेका थियौँ त्यो रूपमा प्रश्नै आएन। त्यो भएको कारणले गर्दा हामी के चाहन्छौँ भने सबै क्षेत्रबाट मसँग, हामीसँग रिसाएका दुखेका मनहरू, नबुझेका कुराहरू, सबै कुराहरू हामीलाई आउनु पर्यो। रिसाएर होस्, खुसाएर होस्, हरेक एङ्गलबाट हामीलाई थाहा भइसकेपछि त्यो हरेक कुराको सल्युसन के हो भनेर हामीले अध्ययन गरेर अगाडि बढ्न सक्छौँ। तर कुरै नआइसकेपछि धेरै कुरा हामीले त्योतिर पहिलाउन हामी जान्नौँ, किनभने हामी ठिकै छौँ होला भन्ने भइरह्यो भने हामी हाम्रै वेमा जान्छौँ, बा यहाँ गल्ती गऱ्यौँ कि भन्ने भयो भने हामी के के गल्ती गऱ्यौँ त भनेर केलाउन थाल्छौँ। तर त्यो किसिमको प्रश्न व्यापक रूपमा जुन हुनुपर्ने थियो, जुन तयारी गरेका थियौँ त्यो हिसाबको प्रश्न आएन। तथापि हजुरहरू जतिजना उपस्थित हुनुहुन्छ, हजुरहरू सबैजना कुनै न कुनै सङ्घ सङ्गठन, समूह, राजनीतिक दललाई प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। हजुरहरूले उठाएको कुरा नै सिङ्गो बराहक्षेत्र 10 नम्बर वार्डका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले उठाउनु भएको हो भन्ने हिसाबमा म आफूलाई लागेसम्मका जवाब पनि दिनेछु र अन्य कुराहरू पनि हजुरहरूसँग प्रस्तुत गर्नेछु भन्दै मैले धेरै समय हजुरहरूको नलिकन सरसर्ती प्रश्न या सुझाव या सल्लाह दिनुहुने व्यक्तित्वहरूको नामावली भन्दै उहाँहरूसँग जोडिएको केही कुराहरू म प्रस्ट्याउन चाहेँ। सबैभन्दा सुरुमा राकेश गुरागाईले एउटा प्रश्न सोध्नु भएको थियो। ग्राभेल बाटो निर्माण नवराज भट्टराईकोदेखि बरगाछीसम्म सम्पन्न भनिएको छ, तर त्यहाँ त अलिकति बाँकी छ भन्नुभएको थियो। यो चाहिँ योजनामा जे नाम हुन्छ हामीले त्यो भन्ने हो। जस्तो चुडामणी चोकदेखि उडाउ टोल हुँदै धनपति टोल हुँदै बकुला चाप हुँदै मधुबन जाने बाटो भनिन्छ, तर मधुबनसम्म सम्पन्न त भएको छैन। तर भन्ने चाहिँ योजनामा जे नाम छ त्यही नाम भएको कारणले गर्दा मैले त्यो नाम वाचन गरेको। त्यहाँनिर अझै 400-500 मिटर त्यही बरगाछीसम्म स्तरीय प्रविल पुग्न बाँकी छ, यो मलाई पनि ज्ञात भएको कुरा हो। र यसै गरी आदरणीय महेन्द्र बहादुर कार्कीज्यूले केही कुराहरू उठाउनु भएको थियो। उत्पादित कृषि उपजको तथ्याङ्क समेत सङ्कलन गर्नुपर्छ भन्ने हिसाबले कुरा राख्नु भएको थियो। यो वास्तवमै अहिलेको आवश्यकता हो, तर बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 10 ले उत्पादित कृषि उपज सङ्कलन गर्नको लागि मात्रै एउटा जनशक्ति राख्नुपर्ने अवस्था छ। त्यो जनशक्ति राख्नको लागि हामीसँग पर्याप्त स्रोत छैन। हामीले चुनावी एजेन्डाहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण एजेन्डा हेल्प डेस्क राख्छौँ भनेर हामीले मान्छेसँग चुनावी एजेन्डा प्रस्तुत गरेका थियौँ। हामीले हरेक भोटरहरूसँग, आमा बुवासँग गएर हात जोडेर हामी हजुर वडा कार्यालय आउँदा निवेदन लेख्नु पर्दैन, निवेदनमा खर्च गर्ने 100 रुपियाँ 200 रुपियाँ पैसा तपाईँको हामी जोगाउँछौँ भन्ने हामीले भोट मागेका थियौँ। हामीलाई ती कुराहरू याद छन्, हामीलाई याद नभएका होइनन्। हामीसँग स्रोत पर्याप्त नभएर त्यसरी राख्न सकिरहेको अवस्था छैन। हामीले जनतासँग गरेको त्यो लेभलको सुविधा प्रत्याभूत गराउने काम त हामीले एउटा जनशक्ति राख्न सक्ने कन्डिसन छैन भने तथ्याङ्क सङ्कलन गर्नको लागि कृषकको खेत खेतमा व्यक्ति पठाएर त्यो तथ्याङ्क सङ्कलनकर्तालाई हामीले दिन सक्ने सेवा सुविधा पनि वडासँग नरहेको जानकारी गराउँछु। तथापि बराहक्षेत्र नगरपालिकाको कार्यालयमा पटक पटक उठाइरहेको छु, कार्यपालिकामा पटक पटक कुरा उठाइरहेको छु। हामीले कृषि उपज खरिद बिक्री केन्द्र स्थानीय सरकार मार्फत सञ्चालन हुने गरी खोलौँ, जसमा चाहिँ हरेक कृषकले आफ्नो उत्पादित उपज चाहिँ सरकारी पसलमा बिक्री गर्नुहुन्छ, जसको कारणले गर्दा चाहिँ कृषकको एक रुपियाँ पनि डुब्ने डर हुँदैन। आज कृषकको मालको दाम 50 रुपियाँ छ, अनि हाम्रो बजारमा हुने खरिद बिक्री केन्द्र जसले खोज्नु भएको छ, खोल्नु भएको छ, उहाँहरूले 50 रुपियाँ हालेर खरिद गर्नुभयो। उहाँहरूले कहिले पनि क्यास पैसा सबै दिनुहुन्न, कसैले आधी दिनुहुन्छ, कसैले 25% दिनुहुन्छ। अनि रहेको आधी पैसा लिनलाई धानको बाली उठाएर धान बेचेको पैसा, मकैको बाली उठाएर मकै बेच्ने बेलामा, अनि त्यो मकैको बाली फेरि अर्को वर्षको धान काटेर धान बेच्ने बेलामा दिने गरेर यहाँ त्यही व्यापारी वर्गहरूले त्यसरी आफ्नो व्यापार सञ्चालन गरिराख्नु भएको छ। मैले उठाएको कुरा बराहक्षेत्र नगरपालिकाले खरिद बिक्री केन्द्र खोलौँ, जसको कारणले गर्दा हामी सिधा स्थानीय सरकारले देशभरि रहेका जति पनि राइस मिलहरू छन्, हैन, विभिन्न दाना उद्योगहरू छन्, त्यहाँ सिधा सम्पर्क गरेर हामी आफैले खरिद गरेर त्यहाँसम्म पुर्याउने वातावरण बनाऊ, जसको कारणले गर्दा जो बिचको बिचौलियाले 1 केजीमा 2 रुपियाँ 3 रुपियाँ नाफा राख्थ्यो भने स्थानीय सरकारले 1 केजीमा 50 पैसा नाफा राखौँ, जुन 50 पैसाले चाहिँ त्यो काममा खटिने जुन कर्मचारी हुन्छ उहाँलाई सेवा सुविधा दिनको लागि पुगोस्। स्थानीय सरकारलाई किन फाइदा चाहियो? स्थानीय सरकारलाई किन त्यहाँबाट आम्दानी चाहियो? हामीलाई त्यहाँ खटिने कर्मचारीलाई सेवा सुविधा दिन भयो भने पुग्छ। जनतालाई पनि के हुन्छ भने, कृषकलाई पनि के हुन्छ भने, मेरो माल मैले सरकारलाई बेचेको हुँ, मेरो मालको पैसा आउँछ भन्ने ग्यारेन्टी हुन्छ। हाम्रै वार्डमा उदाहरण हजुरहरू सबैलाई थाहा छ, एकजना व्यक्तिले झन्डै 2 करोडभन्दा माथि नै होला आसपासमा सबैको माल उठाइदिनु भएको छ, अहिले मान्छे हुनुहुन्न। किसानहरू यहाँ यसरी आउनु भएको छ, दुईटै हात भाँचेको, बाबु वार्ड अध्यक्षज्यू स्टिल हाल्नुपर्नेछ, मकै त्यसलाई दिएको, धान त्यसलाई दिएको, अहिले भेट्दै भेट्दिनँ, जसरी पनि झिकाइदिनु पर्यो, यसरी आउनुहुन्छ। त्यसको समाधान गर्ने जिम्मेवारी पनि हाम्रो हो नि त। त्यो भएर पटक पटक नगरसभामा कार्यपालिकामा कुरा उठाइरहेको छु, तर यी कार्यविधिहरू बनिरहेको अवस्था छैन। यो चाहिँ कार्यविधि बनाएर लागू गर्नुपर्ने चिज हो। तसर्थ वडा कार्यालयले चाहेर कार्यविधि नबन्ने, सिङ्गो बराहक्षेत्र नगरपालिकाको कार्यपालिकाले कार्यविधि बनाएर नगरसभाबाट पास गरेर मात्रै यी कुराहरूको समाधान हुने कुराको जानकारी गराउन चाहन्छु। त्यस्तै बराहक्षेत्र जस्तै बराहक्षेत्र नगरपालिकाको 10 नम्बर वार्ड मात्रै नभएर सिङ्गो बराहक्षेत्र नगरपालिकाकै आम कृषक आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफूले उत्पादन गरेको कृषि उपजमा काहीँ केहीमा पनि नठगिउन् भन्ने उद्देश्यको साथ अर्को एउटा प्रस्ताव राखेको थिएँ, जुन चाहिँ बराहक्षेत्र नगरपालिकामा कार्यविधि बनिसकेको छैन, ऐन छैन र बनाऊ, यो आजको आवश्यकता हो भनेर एउटा कुरा उठाएको थिएँ, जुन चाहिँ न्यूनतम समर्थन मूल्य तोकेर जाउँ भन्ने हिसाबले कुरा उठाएको थिएँ, तर त्यो पनि आजको दिनसम्म पास भएको छैन। जसको कारणले गर्दा आज यो न्यूनतम समर्थन मूल्यले कृषकलाई के फाइदा हुन्छ भन्ने कुरा तपाईँहरूमा कौतूहलता लाग्न सक्छ। न्यूनतम समर्थन मूल्य किन चाहियो भन्ने आज बरादर्पण हेरिराख्नुहुने आम बराहक्षेत्र 10 को बाहिर बस्ने आदरणीय व्यक्तित्वहरूलाई यो बुझ्न मन लाग्न सक्छ। तसर्थ न्यूनतम समर्थन मूल्य चाहिँ किन आवश्यकता छ भने म किसानले मकै उत्पादन गरेँ, मैले 1 केजी मकै उत्पादन गर्नलाई 20 रुपियाँ केजीको खर्च गरेँ, तर बजार भाउ 18 रुपियाँ केजी मात्रै छ। त्यतिखेर कृषकलाई 2 रुपियाँ किन घाटा हुने? कृषकले त आफूले लाउने शक्ति, आफूले लाउने लगानी सबै लाएर उत्पादन गर्नुभयो। त्यो 2 रुपियाँ घाटा हुन नदिनको लागि न्यूनतम समर्थन मूल्य तोक्नुपर्छ, जसको कारणले गर्दा मकै उत्पादन हुँदै गर्दा आज मार्केट के छ सुरुमै एनालाइज गरेर विश्लेषकहरू राखेर त्यसको मकैको भाउ काटेर निस्किसक्दाखेरि चाहिँ मकै बारीबाट निस्किँदाखेरि चाहिँ अब मकैको दाम यति हो, त्योभन्दा तल मार्केट दाम हो भने त्यसको त्यो बराबरको मूल्य बराबरको चाहिँ जति छ नगरपालिकाले सब्सिडी दिने। जस्तो 20 रुपियाँ न्यूनतम मूल्य तोकियो, मार्केटमा 18 रुपियाँ छ, प्रति केजी 2 रुपियाँ नगरपालिकाले किसानलाई सब्सिडी दिने। त्यो चाहिँ एउटा प्रक्रियामा लिएर कार्यविधि बनाएर कृषक सूचीकरण गरेर सूचीकृत भइरहेछ नगरपालिकामा, त्यो विधिबाट गर्दा मात्रै यो कृषकको समस्या समाधान हुन सक्छ जस्तो मलाई लाग्छ। होम पाइप साझेदारीमा वितरण भनिन्छ। आज बजार, प्रकाशपुर बजार बाहेक सबै ठाउँमा अहिले पनि हाम्रो बनेको घरहरू अगाडि खान्ता छ। 10 नम्बर वार्डका 1788 समथिङ घर परिवार हुनुहुन्छ। उहाँहरू सबैले साझेदारीमा होम पाइप चाहियो भन्नु भने हाम्रो आउने 80 लाख, 50% साझेदारीमा उहाँहरू सबैलाई होम पाइप चाहियो भने कुन पैसाले दिने? माग्न त आउनुहुन्छ। त्यो भएको कारणले गर्दा आम रूपमा सर्वसाधारण आवत जावत गर्ने ठाउँमा जहाँ अत्याधिक आवश्यकता छ त्यसमा हामीले साझेदारी भनेका छैनौँ, हामीले होम पाइप दिएकै छौँ। केही समय ढिलो भएको होला तर होम पाइप गरेर लगाएकै छौँ। त्यो भएर साझेदारीको नाममा त्यो वेस्टेज खर्च वडा कार्यालयले गर्न नसक्ने कुराको पनि जानकारी गराउन चाहन्छु। यसै गरी आत्मीय भाइ प्रिन्स पौडेलले केही कुराहरू उठाउनु भएको थियो। बाख्रा बजारमा शनिबार अत्याधिक रूपमा बाख्रा बिक्री हुन्छ, तत्पश्चात त्यहाँ बाख्राबाट विसर्जित मलहरूको व्यवस्थापन भइरहेको छैन भन्ने कुरा। म यो सरसफाइ कर्मचारी हाम्रो हरेक शनिबारको फोहोर मैला सफा गर्न आइतबार आउनुहुन्छ, मङ्गलबारको फोहोर मैला सरसफाइ गर्न बुधबार आउनुहुन्छ। म उक्त सरसफाइ कर्मचारीलाई त्यहाँ गइरहेको छैन भने किन गइरहेको छैन त्यहाँनिर पनि ध्यान दिन उहाँलाई जानकारी गराउने कुराको अहिले नै म हजुरहरूलाई जानकारी गराएँ, निर्देशन दिने कुराको जानकारी गराएँ। यो नवदुर्गा विद्यालयलाई मन्टेसरी सञ्चालन बनाऊ भन्ने कुरा राख्नुभयो, केही हदसम्म ठिक हो, तर नवदुर्गा विद्यालयको विद्यार्थी सङ्ख्या अहिले नै आत्तिहाल्नुपर्ने होइन। बराहक्षेत्र नगरपालिकाको अन्य विद्यालयहरूमा गएर तपाईँहरूले विद्यार्थी सङ्ख्या हेर्नुहोस्, 6जना टिचर भएको ठाउँमा 4जना, 7जना, 12जना, अत्याधिक 26जना सम्म विद्यार्थी राखेर 5जना 6जनाले विद्यालय सञ्चालन गरिराख्नु भएको छ। धेरै टाढा जानु पर्दैन, बराहक्षेत्र 9 को भाषाभाषी विद्यालय जानु होला। धेरै भनेको 11-12 जना हुनुहुन्छ, 5 जना शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ। हाम्रो नवदुर्गा आधारभूत विद्यालयको तथ्याङ्क र त्यहाँ हामी जाँदाखेरि पनि देखिने विद्यार्थी सङ्ख्या जानु बित्तिकै देखिने 45-50 को हाराहारीमा हो, तथ्याङ्कले देखाउने 65 जना हो। त्यो भएर 5 कक्षासम्म त्यो सङ्ख्याको उपस्थिति राम्रै मान्नुपर्छ भन्ने मलाई लाग्छ। यो IT सुविधा सञ्चालन, जुन आइटीको कुरा उठाएको छ भाइले, यो एकदमै राम्रो विषय हो। यसमा के गर्न सकिन्छ, नगरपालिकासँग सहकार्य गरेर के गर्न सकिन्छ त्यतातिर ध्यान दिने कुराको प्रतिबद्धता गर्न चाहे। र योभन्दा अगाडि पनि यसै अन्तर्गत रहेर रोबोटिक सम्बन्धी हामीले सामान्य जनचेतना हुने गरी मावि स्तरको विद्यार्थीहरूलाई राखेका थियौँ। यो विद्यालयले गरेन भनेरै हामीले संस्थागत विद्यालयका विद्यार्थीहरूलाई पनि बेसिक कम्प्युटर कोर्स दियौँ। तर संस्थागत विद्यालयले जुन शुल्क चार्ज गरिराख्नु भएको छ त्यही चार्जभित्र अट्नुपर्ने बेसिक कम्प्युटर कोर्सको भार पनि पछिल्लो समय वडा कार्यालयलाई परेको हो कि भन्ने हामीलाई पनि लागेको छ। तर उहाँहरूले नगरिसकेपछि, संस्थागत विद्यालयले नगरिसकेपछि त्यहाँ पनि पढ्ने विद्यार्थीको जिम्मेवारी चाहिँ वडा कार्यालयको भएको कारणले गर्दा त्यहाँबाट पनि हामी पन्सिन सकेनौँ। त्यो भएर उहाँहरूको जिम्मेवारी हाम्रो, उहाँहरूप्रतिको जिम्मेवारी हाम्रो रहेको कारणले गर्दा उहाँहरूको आधारभूत कम्प्युटर तालिम हामी सिकायौँ। तथापि यो पालि संस्थागत विद्यालयलाई हामी यो कुरा एकचोटि कुरा राख्ने जानकारी गराउन चाहन्छु। र कृषिमा माटो परीक्षण गर्न जरुरी छ, यो आवश्यक हो भन्ने कुरा भाइले उठायो। बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 10 को कार्यालयले हामी निर्वाचित भइसकेपछि तेस्रोचोटि माटो परीक्षण गरिसक्यौँ। तेस्रोचोटि माटो परीक्षण शिविर आउँछ, माटो लिएर किसानै आउनुहुँदैन। सबैतिर सूचना लगेर टाँसो, सबैतिर हालो, जम्मा जम्मी शिविर आउँदा 15-20 जना मात्रै किसान आउनुभयो भने के आउनुभयो त? कम्तीमा पनि आउनु पर्यो नि 400-500 मान्छे। तर त्यो लेभलको छैन। हामीले बराह क्षेत्रमै नभएको पाली विज्ञान शिविर ल्यायौँ, बराह क्षेत्रमै कहीँनिर नदिएको सुविधा पशु शिविर ल्यायौँ, जहाँ त्यो अपरेसन पनि तीको ती गरिने। बराह क्षेत्रको कुनै पनि वडामा गरेको छैन। म वडा अध्यक्ष, सामाजिक सञ्जाल मार्फत यो प्रभाव पनि भइरहेछ, कहीँ पनि त्यो खालको शिविर भएको छैन। हामीले यहाँ ल्यायौँ, कृषक मेरो वार्डमा, हाम्रो वार्डमा धेरै हुनुहुन्छ भनेर। तर सुविधा लिने सङ्ख्या पनि उत्तिकै आउँदाखेरि हामीलाई पनि गर्व लाग्छ। सङ्ख्यात्मक हिसाबमा हेर्दाखेरि उपस्थिति कम छ। त्यो भएको कारणले गर्दा कृषकज्यूहरूलाई पनि त्यतातिर मोटिभेट गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरू पनि त्यता आफै मोटिभेट भएर आउनुपर्छ। आदरणीय यो यसै गरी बोलबम माझी, आदरणीय बोलबम माझीले केही कुरा उठाउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले रामधुनी आधारभूत विद्यालयमा केही गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ, हामी केही गर्ने तयारीमा रहेको जानकारी गराउन चाहन्छु। यसै गरी आदरणीय दाई फणिन्द्र अधिकारीज्यूले मिलिजुली समूहको विषयमा, यो अपाङ्गता विद्यार्थी भाइ बहिनीको विषयमा जुन कुरा उठाउनु भएको छ, हामी सुरुमा विद्यार्थी सङ्ख्या क्यालकुलेट गरेर कतिजना हुनुहुन्छ र कति खर्चमा हामी गर्न सक्छौँ त्यो टेन्टेटिभली निकालेर यदि लिमिटेड खर्चले त्यो पुग्ने हो भने त्यो व्यवस्थापन हामीले गर्ने कुराको यसै कार्यक्रम मार्फत प्रतिबद्धता पनि जनाउन चाहन्छु। यसै गरी दाइले नै उठाएको कुरा कुनै सिजनै नभेटे जस्तो असारमै एकैचोटि सबै तालिम भन्ने कुरा उठाउनु हो। हामीले 124 जनालाई चैतमा भएको थियो होला एक्जाम, वैशाख 8 गतेदेखि सिकाउन थालेको, असारमा होइन कम्प्युटर तालिम, र बिच कोर्स पनि त्यतिखेरै गरेको हो। त्यो कोर्स कतिखेर सक्यो? असारमा सक्यो। अब केही कुरा हुन्छ, मिडियाबाजी हुन्छ, सोसियल मिडियामा अलिअलि छाइहाल्छ, सोसियल मिडियामा देखियो, लगत्तै बालिस्टा तालिम हामीले गऱ्यौँ। बालिस्टा तालिम कतिखेर गऱ्यौँ? वास्तवमै असारमै गऱ्यौँ। बारिस्टा तालिम गरेपछि के गर्यौँ? तपाईँको बारिस्टा तालिम जम्मा 11 दिनको थियो, हामीले त्यसलाई बढाएर 14 दिन बनायौँ। सञ्चालन हुँदै गएपछि विद्यार्थीले नबुझेपछि 14 दिन बनायौँ। 14 दिनको तालिम गर्नलाई हामीले असार, चैत, वैशाख किन पर्खिने र?
यही महिनामा हुनुपर्छ भन्ने त छैन नि त। हामीसँग सुविधा सम्पन्न हल छ, हामीसँग सबै संयन्त्र छ। त्यो भएको कारणले गर्दा असारले पनि केही फरक पर्छ जस्तो लागेन। त्यो भएर हामीले असारमा बारिस्टा तालिम गरेका हौँ र उद्घोषण तालिम पनि यहीँ गऱ्यौँ, आजदेखि सक्यो। र कार्यक्रम हलमा हुँदाखेरि त्यसले खासै फरक पर्छ जस्तो मलाई लाग्दैन। तर गर्दा गर्दै पनि केही कुराहरू वास्तवमै यो सेड्युल अनुसार बनाउँदाखेरि चाहिँ अलिक सजिलो हुन्थ्यो भन्ने कुरा जुन सुझाव दिनुभएको छ, यसलाई अघिल्लो वर्ष कार्यान्वयनमा लगिने कुराको जानकारी गराउँदै हामीले सञ्चालन गरेका तालिमहरू पहिलो भदौ असोजमै सिलाइ बुनाइ सुरु गऱ्यौँ। त्यो लगत्तै हामीले सिलाइ बुनाइ गऱ्यौँ। त्यस पछाडि हामीले के गऱ्यौँ, सिलाइ बुनाइ अनि तपाईँको कुक तालिम दसैँ तिहार ताकै गऱ्यौँ। सेड्युल अनुसारले गर्दाखेरि पनि पालो यतिखेर नै आउँथ्यो। त्यो भएको कारणले गर्दा सबै चिज एकैचोटि नगरौँ, बिस्तारै गरौँ भनेर अगाडिको समयमा हामीले दुईटा तालिम राख्यौँ, पछिल्लो समय दुईटा तालिम राख्यौँ। विद्यार्थीलाई आधारभूत कम्प्युटर कोर्स र ब्रिज कोर्स एसई दिइसके पश्चात मात्रै उहाँहरूलाई दिनुपर्ने भएको कारणले गर्दा वैशाखमा सुरु गऱ्यौँ, असारमा सकियो, रिजल्ट आयो, सकियो। त्यही पनि यसलाई अझै कसरी राम्ररी लान सकिन्छ विचार गरिने कुराको जानकारी गराउन चाहन्छु। बजारमा रहेको सिसी क्यामेराले हाल काम गरिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु है। यसै गरी आदरणीय दाइ, यो सामुदायिक प्रहरी अवधारणा बारेमा अघि नै कृष्ण सरले आफै हिसाबले स्पष्ट पारिसक्नुभयो। यसै गरी आदरणीय दाइ बासु राईज्यूले राख्नुभएको कुरा, साकेला थानको जुन कुरा राख्नु भएको छ त्यो सम्बोधन हुने कुराको प्रतिबद्धता जानकारी गराउन चाहे, प्रतिबद्धता गराउन चाहे। यसै गरी सुनौलो मार्ग, यो पछिल्लो समय बराहक्षेत्र 10 को सबैभन्दा बढी मलाई पिरोलेको बाटो, बराहक्षेत्र 10 मा सबैभन्दा बढी कुनै बाटोले मलाई पिरोलेको छ भने सुनौलो मार्गको बाटोले पिरोलेको छ, जसको कारणले गर्दा ठुलो आवत जावत हुने बाटो, जहाँ चाहिँ अत्याधिक चाप हुने बाटोलाई सकिहाल्नु पर्ने बाटो धेरै समय भइसक्यो रोकिएको छ। म माननीय ज्ञानेन्द्र बहादुर कार्की सूचना सञ्चार तथा प्रविधि मन्त्री हुँदा सचिवालयमा बसेको बेला योजना हालेको बाटो हो त्यो, मैले आफूले हालेको यो योजना हो त्यो। आधी लगभग काम सकियो, बेसको काम सकियो, सरकार चेन्ज भयो। सरकार चेन्ज हुनु बित्तिकै त्यो ठेक्का प्रक्रिया, ठेक्का लागेको ठेक्का प्रक्रियामा आएको पैसा सल्लाहको सरकारले त्यो शीर्षकबाट पैसा निकालेर अर्को शीर्षकमा लगेर हाल्यो। त्यो शीर्षकमा पैसा नभएपछि ठेकदारले काम सम्पन्न गर्न मानेन। जति काम सम्पन्न भएको छ त्यतिको पनि ठेकदारले पैसा पाएको छैन। बजारमा यो बाटो त पिच भइसक्यो अरे, यसको पैसा निस्किसक्यो अरे, शुद्ध भन्न भ्याउनु भएको छ साथीभाइहरूले। सुनिन्छ चिया पसलतिर, चिया पसलतिर कुरा भइसकेपछि जानकारी हामीसँग आउँछ। तर ती साथीहरू यसरी खुल्ला सभा राखेर कुनै कुराहरू तपाईँहरूलाई छ भने राख्नुहोस् भनेर अवसर दिँदा उहाँहरू आउनुहुन्न। तर चोक चौर चिया पसलमा उहाँहरूलाई भन्ने पर्याप्त टाइम छ। ती कुराहरू एकदमै झुट्टा कुराहरू तपाईँहरूलाई अहिले यही कार्यक्रमबाट म जानकारी गराउन चाहे। तथापि सुनौलो मार्गलाई कुनै पनि हालतमा सक्ने गरी म आफू लागेको कुरा जानकारी गराउन चाहन्छु। सुनौलो मार्ग माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यू स्वयं आफू मन्त्रीज्यू हुँदाखेरि लगाएको योजना हो। तसर्थ सुनौलो मार्गलाई कसरी समाधान गर्ने, उक्त शीर्षकमा कसरी पैसा हाल्ने भन्ने कुरामा चाहिँ एकदम सिरियस भएर उहाँ आफै लागि परेको कुराको पनि जानकारी गराउन चाहे। यथाशीघ्र सुनौलो मार्गको पनि काम सुरु हुनेछ, सुनौलो मार्गको पनि काम सम्पन्न हुनेछ भन्ने कुराको प्रतिबद्धता गर्न चाहे। र यसै गरी 81 82 82 83 को कुरै बुझिन तेजु भाइ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो बासु दाइले। हामी यो रनिङ 81 82मा छौँ। यो असार मसान्त पछाडि 82 र 83मा हुन्छौँ। फेरि अर्को असार मसान्तपछि 83 र 84 भनिन्छ। यो आर्थिक वर्ष भनिँदा चाहिँ त्यसरी भनिने कुरा म बासु दाइलाई जानकारी गराउन चाहेँ। र यसै गरी प्रकाश चन्द्रवंशी दाइले पनि केही कुरा उठाउनु भएको थियो।
सूचना प्रकाशित नगरिकन कामहरू गरियो एउटा, अनि दबाईमा कन्जुसाइ गरियो स्वास्थ्य चौकीमा भनिएको छ। म सबैभन्दा सुरुमा सूचना प्रकाशित नगरिएको विषयमा म के जानकारी गराउन चाहेँ भने, दाइ आफै 2 दिन अगाडि मेरो घरमा आएर खबर गरेको हो भन्ने हुनुहुन्थ्यो। 2 दिन अगाडि कसरी आएर मलाई भन्नुभयो त? सूचनै थाहा नभएको भए। हरेक घरमा गएर जनप्रतिनिधि त्यहाँको स्थानीय हरेक घरमा गएर यो खन्नु पर्ने भयो, पानी जमो, जुन उहाँको घरदेखि उतापट्टि हुने घरहरू सबै डुबे, अब निकास नगरिकन उपाय भएन हो, योजना त्यहाँनिर पैसा थिएन। तर हामीलाई के थाहा छ भने प्रकाशपुरको हरेक घर अगाडि खान्ता थियो, त्यो खान्ता सफा गरेको, कसैको निजी जमिन खनेका होइनौँ। निजी जमिन खनेको जस्तो लाग्छ भने हाम्रो नाम उप कानुन छ, नियम छ, अड्डा अदालत छन्, त्यहाँ गएर निजी जमिन खनजोत गरियो भनेर निवेदन दिँदा हुन्छ। तर सरकारको बाटोको खन्दा खन्दा पनि यो एकदम कुप्रचार नगरिदिनको लागि अनुरोध गर्दछु, जसको कारणले गर्दा त्यहीँबाट साँच्चै भन्ने हो भने त्यो निवेदनमा आदरणीय दाई प्रकाश चन्द्रवंशी दाई बाहेकका 80-90% त्यो गाउँका आदरणीय व्यक्तित्वहरूको साइन छ यो सफाइ गरिनुपर्छ भन्ने कुरामा। अनि उहाँ एकजनालाई चित्त नबुझेर त्यो कामै रोक्न म सक्दिनँ। अहिले पनि त्यो सबै कुरौँ अनि उताबाट पानी आएको दिन गएर हेरौँ, त्यहाँ दुई चारवटा घर डुब्छ। आफू ओभानोमा बस्दै गर्दा अरूलाई पनि ओभानोको आवश्यकता हुन सक्छ भन्ने कुरा विचार गरिनुपर्छ, त्यति हो कुरा। त्यो भएको कारणले गर्दा हामीले निकासाको लागि खनेका हौँ। निकासा आदिमा लगेर टुङ्गाएका छैनौँ। निकासा लिएर स्कुल हुँदै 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 लिएर बाउनी खोला जाने ठाउँसम्म टुङ्ग्याएका छौँ। यतापट्टि गुम्बाको साइडसम्म होम पाइप जान्छ, त्यहाँसम्म लिएर खनेर टुङ्ग्याएका छौँ। मात्र त्यहाँ हामीसँग बजेट अभावको कारणले गर्दा ड्रेन बनाएका छैनौँ, तर पानी बग्ने ठाउँ त स्पष्ट बनाएका छौँ नि त। त्यो गाउँबाटै निवेदन आएको कारणले गर्दा हामीले त्यो काम गरेको हो। त्यो सूचना हामीले वडा कार्यालयबाट सूचना टाँस गरेनौँ, त्यो ध्रुव सत्य हो। तर हामी स्वयं त्यहाँ गएर जानकारी दिएर खनेका बाटा हौँ। आदरणीय प्रकाश दाई त्यो खनिनुभन्दा 2 दिन होइन 3-4 दिन अगाडि नै मेरो घर आउनु भएको थियो। त्यो बाटो खनिने कुरा छ अरे तेजु भाइ, त्यो खनिनु हुँदैन, त्यो खन्न के आवश्यकता छ र भन्दै आउनु भएको हो। दाइलाई दाइ अब त्यहाँ सबै आम त्यहाँको जति पनि वासी हुनुहुन्छ सबै आउनु भएको छ, के आवश्यकता हो हामी सुरुमा एनालाइसिस गर्छौँ, त्यो आवश्यकता अनुसार हामी काम गर्छौँ भनेर त्यतिखेर पनि मैले उहाँलाई जवाब त्यही दिएको हो। खन्दैन दाइ ढुक्क भएर जानु भनेर मैले त्यतिखेर पनि भनेको होइन। र त्यहाँ हामीले आवश्यक ठान्यौँ खन्नै पर्नेछ भन्ने, त्यो भएको कारणले गर्दा खन्यौँ। उहाँलाई भन्दा बढी क्षति यी हुनुहुन्छ मिना आन्टी, उहाँको पसल छ, पसलमा दैनिक मान्छे आवत जावत हुन्छ, उहाँलाई क्षति भएको छ, उहाँले बोल्नु भएको छैन। किन? त्यो खन्दाखेरि उतापट्टि बिग्रेको मान्छेको घर डुब्ने जो जो थियो उनीहरूले निकास पाउनु भएको छ। त्यस्तै यहाँ राम सरकारी क्षति छ, उहाँहरू चुप लागेर बस्नु भएको छ। दाइले त्यही खान्तामाथि ट्र्याक्टर पार्किङ गर्नुहुन्थ्यो, आज त्यो सुविधा खोसियो। त्यतिमै मात्र दाइको सायद मन दुखाइ होला। र दबाईको विषयमा एकैचोटि एक महिना पुग्ने दबाई स्वास्थ्य चौकीले पहिले पनि दिँदैन थियो होला, अहिले पनि दिँदैन होला।
आवश्यकता अनुसार त्यहाँबाट नगरपालिकाबाट कम्ती गरेर पठाउँछ।
आवश्यकता अनुसारको दबाई उपलब्ध गराउने प्रवृत्ति छ र स्वास्थ्य चौकीलाई अझ कसरी सुधार्न सकिन्छ हामी निरन्तर प्रयासमा लागेका छौँ। तसर्थ प्रकाशपुर स्वास्थ्य चौकीमा भएका केही कमी कमजोरी छ भने तपाईँहरूले स्वास्थ्य चौकीको इन्चार्ज ललितजी हुनुहुन्छ, उहाँबाट भएन मलाई आएर तपाईँहरूले क्लेम गरिदिनु होला, त्यहाँ के गर्नुपर्छ हामी लागि पर्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहे। र यति टाढा यत्रो भिड हुनुहुन्छ, मैले चुनावमा पनि सबैतिर सोलर बत्ती हालिदिन्छु भनेर मैले बोलिनँ। यो यति भिड हुनुहुन्छ तपाईँहरूकै अगाडि मैले बोलेँ, कुप्रचार त नगरिदिनु न। मैले कुन सभामा बसेर सबैतिर सोलर बत्ती हालिदिन्छु भने कति मिठो तरिकामा दाइले अघि भन्नुभयो, सबैतिर सोलर बत्ती हालिदिन्छु भन्नुभएको थियो, खोइ कहाँ गयो त्यो सोलर बत्ती? सकिँदैन। त्यो भएर मैले त्यतिखेर पनि बोलिनँ। एउटा सोलर बत्तीको दाम थोरैमा 1 देखि 1.5 लाख छ। अनि सबैतिर पुगाउन थाल्यो भने 5 वर्षको बजेट सोलर बत्तीमै मात्र लाउने भने बोल्दा हुन्छ। हामीले जे सक्थ्यौँ त्यो प्रयास गऱ्यौँ। एकचोटि पोल बत्तीको अवधारणा लिएर एकचोटि प्रयास गऱ्यौँ। त्यसमा हामीले साँचो तरिकाले भन्नुपर्छ, त्यो प्र्याक्टिस फेलियर प्र्याक्टिस थियो। त्यो जुन पोलमा बत्ती लायो त्यही तल स्विच राख्ने प्र्याक्टिस फेलियर थियो। तर हजुरहरूको माग कस्तो थियो? ए जसरी पनि एउटा पोलमा बत्ती हालिदिनु, जसरी पनि एउटा पोलमा बत्ती हालिदिनु, स्विच तलै राखिदिनु, हामी जसरी पनि म्यानेज गर्छौँ। सबैको मागै त त्यही थियो। त्यही अनुसारले हामीले एकचोटि कोसिस गऱ्यौँ, अधिकांश पोलहरूमा हाल्ने कोसिस पनि गऱ्यौँ। प्राविधिक मित्र झन्डै पोलबाट खसेर नसोचेको घटना पनि झन्डै घट्यो। त्यो पीडा हामी सबैले भोग्यौँ। जुन हिसाबको स्टेबल हुनुपर्थ्यो त्यो स्टेबल आजको दिनसम्म पोल बत्तीहरू रहेनन्। त्यो हामीले पनि एनालाइसिस गरेका छौँ। तर जसको घर अगाडि पोल बत्ती लगाइदिएका छौँ उहाँहरूलाई भनेका छौँ 1 वर्ष ग्यारेन्टी हो, 2 वर्ष ग्यारेन्टी हो, यो बत्तीको निकाल्नु, फ्युज भएको भने लगेर राख, चेन्ज गरिदिन्छ, यो पसलबाट लिएको भनेका छौँ। कसैले आजको दिनसम्म चेन्ज गरेर ल्याउनु भएको छैन, निकाल्नु भएको छैन। अनि पोल बत्ती लगाइदिने, अनि बत्ती निकालेर फेरि चेन्ज गर्न पनि वडा कार्यालय गइदिनु पर्ने। हामीसँग विद्युतमा काम गर्ने प्राविधिक वडा कार्यालयमा कर्मचारी हुनुहुन्न। यो कुराको जानकारी गराउन चाहन्छु म हजुरहरूलाई। यो बुझिदिनुपर्छ तपाईँहरूले। हामीलाई जे हजुरहरूले भन्नुभएको थियो सटिकमा हामीले त्यो गर्न खोजेका थियौँ, तर त्यो अभ्यास पुरानो अभ्यास भयो। जुन हिसाबले गरिनु पर्थ्यो त्यो हिसाबले गर्दाखेरि झन्डै 15-20 लाख रुपियाँ चाहिँ एउटा लिमिटेड एरियामा लाउन मात्रै लाग्छ। जम्मा 80 लाख रुपियाँ हो सिलिङ बजेट। भनेको मान्ने, भनेको सुन्ने ठाउँहरूमा जे जे माग्न सकिन्छ मागेर लिएका छौँ। तर ती योजनाहरूमा आएका बजेट हामीलाई चलाउने अधिकार हुँदैन। त्यो भएको कारणले गर्दा हामीले हाम्रो सिलिङ बजेटभित्र रहेर काम गर्ने हो। 80 लाख आएको छ भने 80 लाख, 65 लाख भएको छ भने 65 लाख। त्यो भएर त्यो सिलिङभित्र रहेर काम गर्दाखेरि चाहिँ धेरैवटा क्षेत्र हेर्नुपर्छ। आज बराहक्षेत्र 10मा हिजो पनि 8.5 करोड 9 करोडको काम भएको यो आर्थिक वर्षमा पनि, अब आउँदो आर्थिक वर्षमा पनि 10.5-11 करोडको काम हुन्छ। तर हामीले चलाउने पैसा, हामीले हाल्ने पैसा चाहिँ जम्मा 80 लाख रुपियाँ हो। यो कुरा सबैले बुझ्न जरुरत छ। त्यो भएको कारणले गर्दा पोल बत्ती सफल भएको छैन, सोलर बत्ती यो सम्भव छैन। त्यो भएर हामीले यो चुनावी एजेन्डा पनि त्यसरी बनाउनु हुँदैन। प्रमुख प्रमुख सडकहरूमा पोल बत्ती, सोलर बत्तीको व्यवस्थापन गरिनुपर्छ भन्ने कुरा उठाएको हो। त्यसमा हामी अहिले पनि गम्भीर छौँ। यो पालि पनि प्रकाशपुर बजार सौन्दर्यकरणको नाममा 20 लाख रुपियाँ आछ। प्रकाशपुर बजारलाई कसरी बनाउने भन्ने कुरा त्यो 20 लाख रुपियाँले हामी योजना बनाउँछौँ भन्ने कुरा राख्न चाहे। यो मलको विषयमा दय इन्चार्जज्यूहरूलाई मैले उहाँहरूलाई गरेको रिक्वेस्ट, कसैको बाइक पक्रिनु भयो उहाँहरूलाई सोद्धा हुन्छ, एकचोटिलाई माफ गरिदिनु न भनेर मैले अहिलेसम्म फोन गरेको छुइनँ। म उहाँहरूसँग धेरैचोटि भेटी पनि राख्न खोज्दिनँ। उहाँहरूसँग नजिक भयो जस्तो मान्छेले देख्ने बित्तिकै के हुन्छ, टिनेजर साथीहरूले दाइ भनिदिनु न, गल्ती गर्ने अनि भनिदिनु, म त्यो अलिक ठिक लाग्दैन। त्यो भएर म त्यति उहाँहरूसँग हिमचिममा मार्केटमा देखिने गरी देखिन्न। तर यो होइन कि यहाँको किसानको कुरा उहाँहरूसँग गरेको छुइनँ भन्ने होइन। आजको दिनसम्म कुनै पनि किसानले मेरो एक बोरा मल पक्रिनु भयो भनेर उहाँहरू दुईजना यहाँ आइसकेपछि मलाई चाहिँ कम्प्लेन गर्नु भएको छैन। त्यो किसान कसैले एक बोरा आधी बोरा मल ल्याउँदा नपक्रिदिनु त्यसरी चाहिँ भनेर मैले उहाँहरूलाई अगाडि नै पटक पटक उहाँहरूलाई अनुरोध गरिसकेको छु। तर त्यसरी पक्रेको छ भने पनि हामी भएको ठाउँमा आउँदाखेरि उहाँहरूलाई रिक्वेस्ट गर्न हामी जाने थियौँ। तर मलाई चाहिँ त्यो कुरा जानकारीमा नआएको कुराको पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। पारीबाट आउने मालहरू सरेर 10-12वटा सिटीमा जान्छ। यो त्यो हाम्रो पनि उत्तिकै कर्तव्य छ, हाम्रो पनि उत्तिकै उत्तरदायी छ। उहाँहरूलाई त्यसरी आफ्नै अगाडि जाँदैछ भने त्यस्तो लाग्छ भने सिधा सही साहबलाई फोन गर्ने, उता मधुबन साइडमा 9 नम्बर साइडमा छ भने असाबलाई फोन गर्ने, बकुला साहबपट्टि हो भने यहाँ यसरी माल जाँदैछ, तपाईँहरू कहाँ हुनुहुन्छ, आएर पक्रिनु पर्यो। अनि हेरौँ त उहाँहरू कसरी जानुहुन्न। आँखा अगाडि दुई नम्बरी काम भइरहेछ, हेरिराख्ने, अनि भिडमा चाहिँ त्यत्रो भइरहेको थियो, हामीले देखेको, मैले देखेको, प्रहरीले केही गरेन भन्ने। प्रहरी त्यहाँ नभइसकेपछि प्रहरीलाई सहयोग गर्ने जिम्मेवारी हाम्रो हो, त्यो पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अन्त्य अन्त्यतिर आइसकेको छु। आदरणीय मामा रामप्रकाश कोइरालाज्यूले उठाउनुभएका केही कुराहरू एकदमै यो समस्याले म आफैलाई पनि एकदमै आजित बनाएको छ। प्रकाशपुर खानेपानी संस्था यो चाहिँ 68 सालमा दर्ता भएर समिति बन्यो। 68 सालदेखिको अहिलेसम्म चाहिँ यो त्यत्तिकै नै जस्तो। 68 सालदेखि समिति बन्यो, 79 सालमा हामी निर्वाचित भयौँ। 79 सालमा हामी निर्वाचित भइसकेपछि 80 सालमा 79को अन्त्य अन्त्यतिर सुई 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 एक महिना, डेढ महिना, 15 दिन, 20 दिनको अन्तरालमा खानेपानी संस्थालाई समितिलाई चिठी पठाएँ मैले यहाँबाट 4वटा, हालसम्मको अडिट रिपोर्ट र साधारण सभाको माइनटको फोटोकपी, हालसम्मको अडिट रिपोर्ट र साधारण सभाको फोटोकपी, 4 चोटि त्यसरी चिठी पठाएँ, कुनै रेस्पोन्स आएन त्यहाँबाट। त्यस पश्चात बराहक्षेत्र नगरपालिकाको कार्यपालिकामा एजेन्डा बनाएर यो कुरा उठाए, त्यहाँबाट पटक पटक 4 चोटि चिठी पठाइयो, त्यहाँ पनि रेस्पोन्स भएन। त्यस पश्चात नगरपालिकाको कार्यपालिकाले उक्त समितिलाई खारिज गरेर बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 9 र 10 को अध्यक्षले तत्काल तदर्थ समिति बनाएर एक वर्षभित्र पूर्णकालीन साधारण सभा गर्ने गरी समिति गठन गर्नुहोला भनेर चिठी बनाएर हामीलाई वडामा चिठी आयो। हामीले त्यसै अनुसारको तदर्थ समिति पनि बनायौँ, जसमा तदर्थ समितिको अध्यक्ष टिका बहादुर कटवाल हुनुहुन्छ। टिका बहादुर कटवालज्यूको तदर्थ समिति अध्यक्षतामा तदर्थ समिति बनायौँ। त्यस पछाडि पाइपहरू भेला गऱ्यौँ, खानेपानीको त्यो जुन ढोलबजियामा भएको जुन ट्याङ्की छ त्यहाँ पुरै मभन्दा अलगा अलगा रुख बोट बिरुवा खरहरू भएको थिए। 7 घन्टा हाराहारीमा जेसिबी लाएर त्यो सबै फाँड्यौँ। त्यस पछाडि काम गर्नुपर्ने हो, त्यहाँको कार्यालय सबै खोलेर हेऱ्यौँ, त्यहाँ केही थिएन। खानेपानी संस्थानमा गएर बुझ्यौँ, त्यहाँ पाइप जोड्ने मेसिन पनि पठाएका थियौँ हामीले, ट्रान्सफर्मर पनि पठाएका थियौँ हामीले, बोरिङलाई स्टार्ट गर्ने अरू यन्त्रहरू पठाएका थियौँ हामीले, तर त्यहाँ केही पनि छैन। अहिले पनि तपाईँहरूले गएर हेर्दा हुन्छ, केही पनि छैन। त्यो कहाँ छ भनेर बुझेको समितिकै पदाधिकारीको घरमा रहेछ। त्यस पछाडि फेरि उक्त सामान जसरी पनि छिटो दिनु होला भनेर नगरपालिकाले एउटा चिठी पठायो। अब यो नबुझेको हो कि बुझ पचाएको हो कि, त्यो चिठी पठाए पछाडि उहाँले एउटा 4 हरफ लेखेर पठाइदिनु भयो। यो अनियमित तरिकाले समिति बनेको कारणले गर्दा यो चाहिँ दिन सकिँदैन भनेर उहाँले लेखेर पठाउनु भयो। त्यो सामान अहिले पनि त्यहीँ छ। खानेपानी कुनै पनि हालतमा 10 नम्बर र 9 नम्बर वार्डको जनताले खान पाउनुपर्छ भनेर हामी लागिरहेछौँ। त्यो भएर वार्षिक रूपमा खानेपानीमा पैसा ल्याइरहेछौँ। यो पालि पनि 3 करोड पैसा छ। यो पालि उहाँहरूले वास्तवमै 68 सालदेखि मैले काम गरेँ, मैले केही गर्न सकिनँ, अब आउने समितिलाई पनि म हेर्छु नि त कसरी चाहिँ उहाँहरूले काम गर्न सक्नुहुन्छ भनेर सबै चिज उहाँहरूले जुन यन्त्र जुन उहाँको कागजपत्र छ सबै चिज ह्यान्डओभर गर्नु बित्तिकै यो वर्ष खानेपानी खुवाउन सक्छौँ हामी। यो सार्वजनिक सुनवाई यो आम 10 नम्बर वार्डको राखिएको भेलामा म वडाध्यक्षले यति चुनौतीको साथ भन्छु, उहाँहरूले ल्याङ्गेरिङ नगरिकन अब 68 सालदेखि 81 सालसम्म हामीले हिसाब किताब देखाएनौँ। त्यो भएर 81 सालमा हामीलाई नगरपालिकाको कार्यपालिका बैठकले समिति बदर गरौँ, त्यो भएर अब नयाँ समितिको मार्ग प्रशस्त गर्ने जिम्मेवारी हाम्रो भन्ने सोचेर उहाँहरूले काम गर्ने हिसाबले उहाँहरूले छोड्नु बित्तिकै के बुझ्नुहोस् भने हामी यो वर्ष खानेपानी यही वर्ष खुवाउँछौँ। त्यो भएर हामी खानेपानीमा निरन्तर पैसा राखिरहेछौँ, हालिरहेछौँ। गएर काठमाडौँ गएर कहिले 15 दिन, कहिले 20 दिन, कहिले 30 दिन बसेका छौँ, कुन मन्त्रालय गएका छौँ, कुन मन्त्रालय गएका छौँ। काठमाडौँ त घुम्न जान्नौँ नि त हामी त यहाँबाट जाने व्यक्ति त उहाँ आफ्नो घर छैन, कुन साथीकोमा बस्नुपर्ने हो कि कोही आफन्तकोमा बस्नुपर्ने हो कि, अझ साथी र आफन्तकोमा जान अप्ठ्यारो हुँदाखेरि वा कुनै होटलमा बस्नुपर्ने हो कि, आजको दिनसम्म काठमाडौँ गएको भनेर एक रुपियाँ सुविधा तपाईँहरूको वडा अध्यक्षले वडा कार्यालयबाट नलिएको पनि जानकारी गराउन चाहन्छु। फ्युल भनेर एक रुपियाँको तेल नहालेको पनि जानकारी गराउन चाहन्छु। अहिलेसम्म हालेको छैन, कार्यकाल सकिँदासम्म हाल्दिनँ, यो विश्वस्त पार्न चाहन्छु। खानेपानीको सवालमा यो अब यो बर्खा लगत्तै यो पाइप जोड्ने अस्ति 2 दिन काम भयो, कसले दिन्छ कसले दिँदैन भन्ने कुरा बाटो ताकिँदैन, बाटो ताकिँदैन। र यो पदीय मर्यादाले गर्दा केही केही कुरा चाहिँ कन्ट्रोल गर्नुपर्ने रहेछ। त्यो भएको कारणले गर्दा मात्र हामी चुप छौँ, विशेष म चुप छु, नत्र नाङ्गो नाच नाचिराख्दा हेर्न मन मलाई मन एकै रति छैन। यो नाङ्गो नाच हो नि, जसले जे भने पनि हिजो चलाएको होइन, संयन्त्रमा बसेर 20-20 वर्ष चलाएको हो, 68 सालदेखि खानेपानी संस्था एक्लैले ह्यान्डल गरेर चलाएको हो। तिनै राजनीतिक दलका प्रमुख व्यक्तित्वहरू समितिमा बसे अनि 81 सालसम्म खानेपानी खुवाउन सकेनन्। अझै पनि हामी नै राइट छौँ भन्न छोड्दैनन्। हामीलाई दुःख लाग्दैन? हामीलाई कति दुःख लागेको होला। हामी गर्छौँ, तपाईँहरू धेरै अब गर्नु पर्दैन, चुप लगाएर बस्नुहोस्, आराम गर्नुहोस्। तपाईँहरूले प्रकाशपुर खानेपानी संस्थाको लागि धेरै दुःख गर्नुभयो, अब योभन्दा बढी दुःख नगर्नुहोस् भन्दा पनि उहाँहरू मान्नुहुन्न। किन मान्नुहुन्न त्यो म जान्दिनँ। अहिलेसम्म कति करोड पैसा आयो त्यो पनि थाहा छैन कसैलाई, कति पैसा खर्च केमा भयो त्यो पनि थाहा छैन कसैलाई। त्यही पनि उहाँहरू हामी राम्रो भन्न छोड्नुहुन्न। कुराहरू ती हुन् खानेपानीको विषयमा। अनि अर्को कुरा उठाउनु भएको थियो, अब यो खानेपानीको सवालमा यही महिना अन्तिमसम्म कुनै निकास नलागे अब साउनको महिनाभित्र चाहिँ एउटा प्रक्रियागत नगरपालिका अख्तियार जाने कि जिल्ला अदालत जाने कि त्यो प्रक्रिया पनि मार्ग प्रशस्त हुने कुराको पनि जानकारी गराउन चाहन्छु। यसै गरी सामुदायिक वनको विषयमा राममामाले नै कुरा उठाउनु भएको थियो, म पनि सुन्दैछु। सहसचिवले पनि राजीनामा दिनुभयो अरे, कोषाध्यक्षले पनि राजीनामा दिनुभयो अरे, सदस्यज्यूहरूले पनि राजीनामा दिनुभयो अरे भन्ने सुन्दैछु। तर जसले राजीनामा दिनुभयो उहाँहरूको पदको लागि पुनः साधारण सभा हुन्छ, त्यो पदहरू फुलफिल हुन्छन्। तर त्यो पदहरू खाली रहेको समयमा कुनै पनि त्यो पदमा रहेको व्यक्तिले गर्ने गतिविधि गरिएको पाइएमा चाहिँ त्यो चाहिँ कानुनन रूपमा दण्डनीय हुनेछ। त्यो चाहिँ एक प्रकारले फेरि मैले दोहोऱ्याएर भन्न चाहेँ, जतिजना कार्य समितिमा हुनुहुन्थ्यो, जतिजनाले राजीनामा दिनुभयो, राजीनामा दिने सिटहरू खाली भए, ती खाली सिटलाई पुनः साधारण सभा गरेर भर्ने काम गरिन्छ र ती राजीनामा गरेर बसेका व्यक्तिहरूको गलत सिग्नेचर गरेर भनौँ या उहाँहरूको पनि अधिकार प्रयोग गरेर कुनै पनि गतिविधि गरिएको पाइएमा चाहिँ पछि त्यो कानुनी रूपमा अवैध आफै ठहरिनेछ। त्यो तपाईँ हामी जतिको मान्छेलाई अवगतै छ। र सामुदायिक वनमा अवैध रूपमा रुख कटानी हुँदैछ भने हजुरहरू सबैले सल्लाह सुझाव दिनुहोला। त्यसको रोकथामको लागि बराहक्षेत्र 10 को कार्यालयले त्यहाँ ठाडो हस्तक्षेप गर्नु पर्यो भने पनि हामी गर्न तयार छौँ। तर राम्रो काम गरिरहन सुरुवात गर्दै हुनुहुन्छ, निर्वाचित हुनुभएको खासै धेरै भएको छैन। उहाँहरूले गरेको जुन सुरुवात छ उहाँहरूलाई हेरेर उहाँहरूले कुन हिसाबले काम गर्न खोज्दै हुनुहुन्छ त्यो सबै कुरालाई एनालाइसिस गरेर के गर्न सकिन्छ त्यतातिर लाग्ने कुराको पनि प्रतिबद्धता गर्न चाहे। अनि यो सबैभन्दा जटिल यो पुरानो एम्बुलेन्सको हिसाब, यो एकदमै जटिल छ। यो पुरानो हिसाब, पुरानो एम्बुलेन्सको हिसाब चाहियो भनेर म कस्तो भयो भने काजीले एम्बुलेन्स कुदाइरहेको थियो, उसको घरमा एम्बुलेन्स थन्केको झन्डै एक वर्ष जस्तो भएको थियो, उसको विदेशको भिजा लाग्यो। मसँगै फुटबल खेलेको साथी, तेजु यो एम्बुलेन्सले त मलाई त फसाउँछ जस्तो भइसक्यो, यो समितिको मान्छेलाई पटक पटक भनिसक्यो एम्बुलेन्स कहाँ लाने लग मेरो घरबाट भन्छु, उनीहरू आएर लाँदैन पनि, मैले ड्राइभर गरेको पैसा पनि यिनीहरूले मलाई दिएका छैनन्, अब के गर्ने? त्यसो भने के गर्ने त, के गर्नु त हो भने मैले आफैले, होइन यो एम्बुलेन्स कहाँ लानुपर्ने, के लानुपर्ने, अब त्यो प्रकाशपुर स्वास्थ्य चौकी पनि लेखेको छ, त्यो भएको कारणले गर्दा यो एम्बुलेन्स म राख्न सक्दिनँ, कि पारालिगलले लगिदिनु पर्यो कि प्रकाशपुर स्वास्थ्य चौकीले लगिदिनु पर्यो, पछि यसको झमेला म खेप्न सक्दिनँ भनेर एम्बुलेन्सको चालकले पटक पटक भनिराख्नु भएको थियो। मैले के भने पारालिगलमा जानु, उतै जिम्मा लाउनु, न यसको हिसाब किताब प्रकाशपुर स्वास्थ्य चौकीसँग छ, न यसको आय व्यय केही अहिलेसम्म सुनाइएको छ। घाटा छ भने घाटा सुनाइनु पर्यो, फाइदा छ भने फाइदा सुनाइनु पर्यो, त्यो नसुनाइकन हामी जिम्मा लिने कन्डिसनमा छैनौँ भन्दाखेरि मेरो त भविष्य नै डुब्छ, लौ न बरु त्यो प्रक्रिया के के हो गर्नु, यो प्रकाशपुर स्वास्थ्य चौकीको सम्पत्ति त हो नि, हो त्यो त, किनभने बकाइदा प्रकाशपुर स्वास्थ्य चौकीद्वारा सञ्चालित एम्बुलेन्स भनेर लेखेको छ, प्रकाशपुर स्वास्थ्य चौकी भनेर लेखेको ठुलो बोर्डै छ एम्बुलेन्समा। म प्रकाशपुर स्वास्थ्य चौकी लिएर राखिदिन्छु नि त भने कुद्छ भने कुद्छ, कुद्छ, अब त्यतिको टर्न एम्बुलेन्स कुद्न त कुद्दो रहेछ, अर्को गाडीको के अरे त्यो ब्याट्री लगेर त्यहाँ राखेपछि अनि त्यो ब्याट्रीबाट स्टार्ट गरिसकेपछि कुद्दो रहेछ, टायरहरू चाट्टै काम नलाग्ने भएको छन्, डेन्टिङ पेन्टिङ पुरै खराब छन्, गाडीको इन्जिन मात्रै खराबी रहेन रहेछ, अरू सबै खराब छ। त्यहाँ ल्याउनु भयो, त्यहाँ ल्याइसकेपछि उहाँले चाबी मलाई दिनुभयो, म पछि आवश्यकता पर्दा तपाईँलाई पनि छलफलमा बोलाउन सक्छु, त्यसको लागि चाहिँ तयार हुनुहोला, हुन्छ उहाँले प्रतिबद्धता गर्नुभयो। त्यसपछि हामीले प्रकाशपुर स्वास्थ्य चौकीको लेटर हेडमा पारालिगल कमिटीलाई चिठी पठायौँ, हालसम्मको हिसाब किताब आय व्यय के छ, घाटा नाफा प्रकाशपुर स्वास्थ्य चौकीलाई एक कपी दिनुहोला, अडिट रिपोर्ट दिनुहोला भनेर चिठी पठायौँ। त्यसको रेस्पोन्स आजको दिनसम्म आएको छैन। यो यस्तै सभाहरूमा कुरा उठ्न सक्छन् भनेरै त्यो चिठी पठाएका थियौँ र मलाई लाग्छ उहाँहरूले त्यो दिनु पनि हुन्न, मलाई लाग्छ उहाँहरूले त्यो दिनु पनि हुन्न। हाम्रो इच्छा के थियो भने त्यो उहाँहरूले एकचोटि त्यो ब्याट्री र टायर फेर्नेदेखि यसैलाई डेन्टिङ पेन्टिङ गरेर राम्रो बनाउने भन्ने हाम्रो सोच थियो। यसमा अहिले पनि 6-7 लाख रुपियाँ खर्च गर्दा बन्न त बन्छ, तर बनेर बिरामी बोकेर जाँदा जाँदै बाटोमा बिग्रियो भने बनेको र नबनेको के मजा हो। त्यो भएर यो आर्थिक वर्षमा हामी आफैले एम्बुलेन्स खरिद गर्ने गरी योजना बढाएको कुराको जानकारी गराउन चाहन्छु। एम्बुलेन्सको विषय यो भन्न पनि म चाहन्छु। यो सिँचाइ मोटरको अनुदानमा जुन जग्गाको मापदण्ड राखिएको थियो, यो मापदण्ड तपाईँहरूले अलिक मजाले हेर्नु भएन होला। एकैजना व्यक्तिको 3 बिघा भएर भएन, सामूहिक रूपमा 3 बिघा चाहियो, हामीले त्यसरी भनेका थियौँ। एकजनाले 3 बिघाको पूर्जा ल्याएर एक्लैको आफ्नो नाममा मात्र ल्याएर चाहिँ पाउँदैन। त्यो मोटरले धेरै किसानको जमिन सिंचित हुनु पर्यो, चाहे 2 कट्ठा होस् चाहे 5 कट्ठा होस्। 1 कट्ठा जमिन हुनेले पनि आफ्नो आसपासको छरछिमेकको 3 बिघाको पूर्जा लिएर ऊ निवेदक भएर आवेदन गर्छ भने उसले पनि सिँचाइ मोटर पाउँछ। किन? त्यो 3 बिघा जमिन त सिँचाइ त हुने भयो नि त। त्यो अवधारणा अँगालेर हामीले गरेका हौँ। र अर्को कुरा, 70वटा मोटर बाँड्यौँ हामीले। 70वटा मोटर बाँड्दा जुन दिनसम्मको सूचना निकालिएको थियो त्यो दिनसम्म जतिवटा निवेदन परेको थियो सबैले पाउनुभयो। अरूले निवेदन हालेको भए जसले अगाडि सुविधा लिइसकेको, जो मापदण्डभन्दा अलिक फरक पर्नुभएको उहाँहरू कट्नुहुन्थ्यो। जम्मा 70वटा हामीसँग मोटर छ, जम्मा निवेदन परेको छ 68वटा, दुईटा रहिरहेको थियो। निवेदन दिने मितिको भोलिपल्ट दुईजना आउनु भएको थियो। दुईजना त रहिरहेको छ, ल ठिक छ भनेर हामीले लियौँ। त्यसपछि 70जनाको नाम हामीले भित्तामा टाँस्यौँ। त्यो 70जनाको भित्तामा नाम टाँसिसकेपछि अरू 70जना आउनुभयो, हामीलाई पनि मोटर चाहियो भनेर। अब हो त्यो म्यादभित्र जतिजना आउनु भएको थियो उहाँहरू सबैले पाउनु भएको छ। तर त्यो म्याद नागिसकेर आइसकेपछि हामीले पनि उहाँहरूलाई सुविधा दिन सकेनौँ। सकभर पक्का किसानले मात्रै सिँचाइ मोटर लानु भएको छ। सकभर अपवादमा एका दुई त्यस्तो परेको भए हामी अनभिज्ञ छौँ, तर हाम्रो एनालाइसमा हामीले जुन जुन क्राइटेरिया राखेका थियौँ ती सबै क्राइटेरिया पुरा गरेको व्यक्तित्वहरूले मात्रै उक्त सुविधा लिइरहेको कुराको जानकारी गराउन चाहन्छु। यसै गरी पूर्व वडा सदस्य आदरणीय मामा भक्तबहादुर गुरुङज्यूले मङ्गलबारे बजारको जुन पानी जम्ने समस्याको कुरा उठाउनु भएको छ, हामीले अगाडि पनि कुरा गरिसकेका छौँ। त्यहाँनिर हामी माटो पुर्ने अगाडि पनि हामीले त्यहाँ सबैलाई जानकारी गराएको छौँ, फेरि कुरा जानकारी गराउन चाहे। र अहिले यसो हेर्दाखेरि त्यहाँ माटो पुर्ने भन्दाखेरि पनि त्यो पानी हुनै दिनुपर्छ जस्तो मलाई लाग्न थालेको छ। अब यो के भनौँ भन्ने पनि लाग्छ होला, त्यो किन हुन दिनुपर्छ जस्तो लाग्दैछ भने त्यो जुन टहरा छ त्यो टहराको 4-5 फिट मात्र माटो राखेर त्यो अरू खाली जमिनलाई चाहिँ जमिनै त्यो पानी नै बरु डुबोस्, त्यो त्यत्तिकै रहनु दिनुपर्छ। किनभने त्यो टहरा बनेको छ त्यहाँ 3-3वटा टहरामा बजार लाग्दैन अनि उता खालि चोरमा बजार लाग्छ। त्यो टहरा त बजार लाग्न बनाएको हो नि त। अहिले पनि जाउँ टहरामा बजारभन्दा बढी अव्यवस्थित तरिकाले बिस्कुन सुकाउनेदेखि लिएर मकै टङ्ग्याउनेदेखि लिएर मकै थुपार्नेदेखि लिएर यी गतिविधिहरू बढी हुन्छ। हामी एउटै समाजमा बसेको व्यक्तित्वले म वडा अध्यक्ष नै भए तापनि एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि भन्नसम्म ठिक हो। पटक पटक एउटै व्यक्तिलाई एउटै कुरा भन्दा मलाई पनि इरिटेसन हुन्छ। त्यो भएको कारणले गर्दा त्यहाँ चाहिँ हामीले त्यसरी पनि सोचेको र हामी त्यहाँ माटो पुर्ने कुराको जानकारी यो प्रतिबद्धता पनि जनाउन चाहन्छु। त्यसै गरी बाबुराम दाइले कुरा उठाउनु भएको थियो प्रहरी चौकी सम्बन्धी, उहाँले जवाब दिइसक्नु भएको छ। त्यसै गरी भाइ अभिषेक विष्टले त्यो फोहोर सङ्कलनको विषय एकदमै त्यत्रो उमेरदारी पाका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, भर्खरको टिनेजर भाइले यो त्यही सम्झना रहेछ। नत्र बजारको धेरै अधिकांश हुनुहुन्छ उहाँहरू कसैलाई सम्झनै नभए जस्तो। फोहोर सङ्कलन वास्तवमै 3 हप्तामा आएको छैन। यसको कारण फोहोर हामी लगेर जहाँ विसर्जन गरेका छौँ त्यहाँ कम्तीमा पनि 30वटादेखि 50वटासम्म हात्ती छन्। ती ट्र्याक्टर चालकहरूले त्यहाँ फोहोर विसर्जन गर्न सक्दैनौँ भनेर ती फोहोर सङ्कलनकर्ता कर्मचारीज्यूहरूले हामी त्यहाँ सक्दैनौँ, काम गर्ने अवस्था छैन, हात्तीको डर छ भनेपछि यो फोहोर सङ्कलनको काम रोकिएको कुरा पनि आज जानकारी गराउन चाहन्छु।
खुट्टे दुई जग्गा।
यसै गरी उराउ टोलदेखि विष्ट टोलसम्मको बाटो खाडाहरू पुर्ने काम भनिएको छ। यसमा यो आर्थिक वर्षमा उराउ टोलदेखि कहाँसम्म पुग्छ 3 करोडको त्यही साइजको कालोपत्रे सडकको काम सुरु हुन्छ यही वर्ष। त्यो भएर त्यहाँ खाडल पुर्ने काम अहिलेको आवश्यकता भन्दा पनि त्यसलाई चाहिँ बाटो राम्रो बाटैतिर ठेकदारले लाने कुराको पनि जानकारी दिन चाहन्छु। र यसै गरी यो गडेरी टोल जाने बाटो, यो गडेरी टोल जाने बाटो वास्तवमै हामीले एक प्रकारले बिर्सेको बाटो जस्तो पनि भएको छ। तर अलिअलि कस्तो लाग्छ भने नि, जे कामको लागि जे चिज थियो हिजोका पुर्खाहरूले बनाइदिएको ती चिजहरू माझ्दै माझ्दै हामीलाई जे पाए जे सजिलो त्यही त्यही बनाउँदै गयौँ हामी। आज गडेरी टोल डल्लै डुब्छ, हामी हजार दिमाग लाउँछौँ त्यहाँ गडेरी टोललाई अब बर्खामा कसरी डुबान हुन नदिने भनेर, सल्युसन भेट्नै सक्दैनौँ। आज तपाईँको यो बाउनी खोला साइडका धेरै ठाउँहरू डुबान हुन्छ। त्यो किन हुन्छ भन्दा आज गडेरी टोलमा हिजो पैनी थियो, जहाँ चाहिँ बर्खाको सिजनमा परेका पानीदेखि लिएर बाउनी खोलाको विशाल खोला त्यहाँ बग्थ्यो। आज बाटो छ, साइड साइडमा 3 फिट 4 फिट 3 फिट 4 फिटको पैनी जस्तो बनाइएको छ। सार्वजनिक सुनुवाइ निरन्तर रूपमा गरिरहेका छौँ। उक्त कार्यक्रमलाई क्रमशः ल्याउँदै जाँदा हामी पुनः यो असारको 19 गते सार्वजनिक सुनुवाइ कार्यक्रम मार्फत जोडिएका छौँ। हामीले विगतमा सार्वजनिक सुनुवाइ 25, 26, 27, 28 तिर गरिरहेको अवस्था थियो। तथापि यो पालि उक्त समयमा म आफू कार्यालयमा उपस्थित नहुन सक्छु भन्ने खालको चाहिँ अलिकति अवस्था रहेकोले, मेरो पारिवारिक अवस्था पनि त्यही किसिमको रहेकोले मैले यो सार्वजनिक सुनवाई वडा अध्यक्ष नै नहुँदाखेरि कस्तो होला भन्ने हिसाबले पनि आज असार महिनाको 19 गते नै गर्ने जमर्को सहित हजुरहरूलाई उपस्थितिको लागि पत्रचार, उपस्थितिको लागि बराहक्षेत्र 10 भरिको हरेक कुना कन्दरामा माइकिङ गरेर हामीले यो सार्वजनिक सुनवाई गरिरहेको सबैमा जानकारी गराउन चाहन्छु। र साथै बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 10 ले विगतका आर्थिक वर्षमा गरेका कुराहरू विगतका सार्वजनिक सुनवाईहरूमै हामीले प्रस्ट्याइसकेका छौँ। तसर्थ यो सार्वजनिक सुनवाईमा हामी यस वर्ष यानि 2081-82 मा भएका आर्थिक वर्षमा भएका विकासका योजना, स्वास्थ्यका योजना, भौतिक पूर्वाधारको क्षेत्रमा स्वास्थ्य, शिक्षा, खेलकुदको विषयमा समेटेर हामीले गरेका कामहरूको समष्टिगत रूपमा, बुँदागत रूपमा हामी हजुरहरूलाई वाचन गरेर सुनाउनेछौँ र तत्पश्चात हजुरहरूलाई अन्य कुनै कुराहरूको प्रश्न सोध्नु मन भएदेखि, अन्य कुनै जिज्ञासा भएदेखि अथवा कुनै खबरदारी भएदेखि, अझ भनौँ बराहक्षेत्र 10 ले अब यो काम गर्दाखेरि हुन्छ भन्ने मार्ग निर्देशनको लागि नै भए तापनि हजुरहरूले सार्वजनिक सुनवाईको नीति र नियममा रहेर आफ्नो प्रश्न, सवाल, सुझाव दिनुहोला भन्ने अनुरोध गर्दै म आर्थिक वर्ष 2081-82 को समष्टिगत रूपमा, बुँदागत रूपमा हाम्रो कार्यक्रम सम्बन्धी वाचन गर्न गइरहेको छु। हामीले सम्पन्न गरेका कार्यक्रमहरू, योजनाहरू र अहिले भइरहेका योजनाहरूको बारेमा म वाचन गर्न गइरहेको छु। युवा लक्षित कार्यक्रम भन्ने बुँदामा कुक तालिम 20 जनालाई हामीले सिकाएका छौँ। सिलाइ बुनाइ तालिम विभिन्न विपन्न महिला भनेर आएको बुँदामा 20 जना महिलालाई सिलाइ बुनाइ तालिम सिकाएर सामग्री हस्तान्तरणसम्म गरिसकेका छौँ। च्याउ खेती सम्बन्धी तालिम र सामग्री हस्तान्तरणमा हामीले यसमा 4 जनालाई सिकाएका थियौँ। यसै गरी बराहक्षेत्र 10 ले यो वर्ष आधारभूत कम्प्युटर तालिम 124 जनालाई प्रशिक्षण गराइसकेका छौँ।
नहल्लाइकन यसरी खिच्नु, नहल्लाइकन नहल्लाइकन है।
यसै गरी कफी मेकर अथवा बारिस्टा तालिम यस वर्ष हामीले 115 जनालाई सिकाएका छौँ। यसै गरी उद्घोषण तथा भाषण कला तालिम भर्खरै आज मात्रै समापन भएको थियो, जसमा 27 जना सहभागी हुनुहुन्थ्यो। र यसै गरी भौतिक पूर्वाधारतिर म जान चाहे। सप्तकोशी क्लबको भवन निर्माणाधीन अवस्थामा रहेको, नवदुर्गा मन्दिरको निर्माण सम्पन्न भइसकेको, लाल बस्तीको बाटो ग्राभेलको काम सम्पन्न भइसकेको, दाजुभाइ चोकको बाटो एक साइडबाट सुरुवात भई उक्त योजनामा भए अनुसारको रकमको काम सम्पन्न भइसकेको, लालुपाते चोक दक्षिण बाटो ग्राभेल निर्माण सम्पन्न भइसकेको, ओझा मार्ग ग्राभेल निर्माण निर्माणाधीन अवस्थामा रहेको, काली खोलामा फलामे पुल सम्पन्न अवस्थामा रहेको, बीपी अध्ययन प्रतिष्ठानको भवन माथिल्लो तला मर्मत एवं निर्माण सम्पन्न हुने चरणमा रहेको, बसपार्कभित्र भीमराईको घर जाने बाटो ग्राभेल निर्माण सम्पन्न भएको, रामनक्षत्री विद्यालय जाने बाटो मर्मत सम्भार भइसकेको, भगवती युवा क्लबको जमिनमा क्रिकेट अभ्यास स्थल निर्माण सम्पन्न भइसकेको, भगवती माविमा पार्किङ निर्माण भइसकेको, मधुप्रकाश दुग्ध सहकारीको भवन 50-50% को साझेदारीमा निर्माण सम्पन्न भइसकेको, नवदुर्गा मन्दिर पश्चिम त्रिवेणी चोक दक्षिण र उत्तर कृष्ण महत्राको हुँदै चुडामणि चोक उराउटोल जाने बाटो कालोपत्रे सडक निर्माण सम्पन्न भइसकेको, अजम्बरी चोक उत्तर केशव निरौलाको सम्म कालोपत्रे सडक निर्माण करिब 800 मिटर सम्पन्न भइसकेको, स्वास्थ्य चौकी छिर्ने बाटो कालोपत्रे सडक निर्माण करिब 650 मिटर सम्पन्न भइसकेको, कटवाल चौताराबाट उत्तर माझी टोल हुँदै बसन्ती माझी दिदीको घर जाने बाटोमा कालोपत्रे सडक निर्माण सम्पन्न भइसकेको, मङ्गलबारे बजार प्रकाश मावि अगाडिबाट गुम्बा जाने बाटो हुँदै शम्भु मगरको सम्म कालोपत्रे सडक निर्माण सम्पन्न भइसकेको, मङ्गलबारे बजारमा टायल सहितको बाटो निर्माण सम्पन्न भइसकेको, उराउटोल जाने बाटो र प्रकाश मावि अगाडि स्तरीय कलभर्ट निर्माण सम्पन्न भइसकेको, रामजानकी मन्दिरमा सार्वजनिक शौचालय निर्माणाधीन अवस्थामा रहेको, काली खोलामा प्लेटिङ जाली कालीखोलामा क्रेटिङ जालीको व्यवस्थापन गरिएको। कुलबहादुर लिम्बूको घर जाने बाटो ग्रभेल निर्माण सम्पन्न भइसकेको। गोस्खानमा माछा बजारमा ग्रभेलको व्यवस्थापन गरिएको छ। बरगाछी दक्षिण 10 र 11 को सिमाना बाटो ग्रभेल बाटो निर्माण सम्पन्न भइसकेको स्तरीय बाटो निर्माणाधीन अवस्थामा रहेको। नौराज भट्टराईकोदेखि कार्की टोल हुँदै बरगाछीसम्म 1100 स्तरीय ग्रभेल निर्माण सम्पन्न भएको। रुद्र खत्रीको घर जाने बाटोमा सिँचाइ ड्रेन निर्माण भइसकेको। तमरु टोलमा सिँचाइ ड्रेन निर्माण सम्पन्न भएको। शान्ति चोकदेखि दक्षिण विकास राईको घरसम्म कालोपत्रे सडक निर्माण सम्पन्न भइसकेको। सिकारीथान भलिबल ग्राउन्ड मर्मत सम्भार भइसकेको। ग्रभेल बाटोहरू मर्मत सम्भार। गोविन्द बहादुर बस्नेतको घरतिर जाने पैनीमा अन्डरग्राउन्ड गरी ओभरपास कलभर्ट निर्माण सम्पन्न भइसकेको। म स्वास्थ्यतर्फ जान चाहे। प्रकाशपुर स्वास्थ्य चौकीमा निरन्तर वडा कार्यालयको सहयोगमा निशुल्क ल्याब टेस्ट सञ्चालनमा रहेको, थर्मल थेरापी सेवा निरन्तर सञ्चालनमा रहेको, प्रसुति गृह निरन्तर सञ्चालनमा रहेको। यस आर्थिक वर्षमा स्वास्थ्य शिविर सञ्चालन गरिएको, आँखा शिविर सञ्चालन गरिएको। उपमेयर पोषण कार्यक्रम अन्तर्गत विभिन्न विपन्न आमाहरूलाई पोषणयुक्त खाद्य सामग्री वितरण गरिएको। विभिन्न विपन्न 100 परिवारलाई बिमा निशुल्क अवधारणा अन्तर्गत बिमा कार्यक्रममा जोडिएको। निरन्तर पशु सेवा सञ्चालन एवं निशुल्क औषधि वितरण तथा पशु प्राविधिकबाट परामर्श सेवा प्रदान गरिएको। पशु चौपायामा देखिने विभिन्न प्राणघातक रोगहरू विरुद्ध खोप कार्यक्रम सञ्चालन गरिएको। पशु चौपायाको निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको। म कृषितिर जान चाहे। बालीपोट चेक जाँच शिविर सञ्चालन गरिएको। कृषि मोटर 70 थान बराहक्षेत्र 10 को कृषक ज्यूहरूलाई वितरण गरिएको। कृषि प्राविधिकद्वारा कृषकहरूलाई परामर्श सेवा प्रदान गरिएको। सिँचाइ कुलो पैनीहरू सफाई एवं मर्मत सम्भार गरिएको। म शिक्षातर्फ जान चाहे। भगवती आधारभूत विद्यालयबाट यसै वर्ष मावि विद्यालयमा स्तरोन्नति गरिएको। बराहक्षेत्र नगरपालिकाको सम्पूर्ण मावि विद्यालयको 9 र 10 को विद्यार्थीहरूलाई रोबोटिक सम्बन्धी आधारभूत सचेतना कार्यक्रम सञ्चालन गरिएको। बराहक्षेत्र 10 को सम्पूर्ण सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यम सञ्चालनको निमित्त अङ्ग्रेजी माध्यमको बुकहरू वितरण गरी अङ्ग्रेजी माध्यममा पठन पाठन गराइरहेको। रामनचन्दी आधारभूत विद्यालयमा 12 थान डेस्क बेन्च हस्तान्तरण गरिएको। सामुदायिक विद्यालयको विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक भ्रमणको निम्ति सहयोग गरिएको। एसईई दिएर बसेका विद्यार्थीहरूलाई ब्रिज कोर्स एवं आधारभूत कम्प्युटर तालिम सञ्चालनमा ल्याइएको। त्यसै गरी सुशासनतर्फ जान चाहे म। प्रहरी चौकी प्रकाशपुरलाई शान्ति सुव्यवस्थापनको निमित्त इन्धन सहयोग एवं सञ्चार सुविधा प्रदान गरिएको। बराहक्षेत्र 10 खुनियाधर बकुला चाप अस्थायी प्रहरी चौकीलाई पनि उक्त सहयोग गर्दै आएको। र यसै गरी बराहक्षेत्र 10 खुनियाधर बकुला चापमा यसै आर्थिक वर्षदेखि एउटा त्यो क्षेत्रलाई केन्द्रित गर्दै शान्ति सुव्यवस्थापन कायम गर्नको लागि अस्थायी प्रहरी चौकी खुनियाधर बकुला चाप निर्माण गरिएको। संस्कृति तथा पिछडा वर्ग जाति उत्थानतर्फ म जान चाहे। किराँत याक्थुङ चुम्लुङको कार्यक्रममा आर्थिक सहयोग, साकेला कार्यक्रममा आर्थिक सहयोग, कर्म धर्म सञ्चालनको निम्ति आर्थिक सहयोग, किराँत राई यायोखा र उराउँ जातिहरूको डकुमेन्ट्री निर्माण, माझी समुदाय उत्थान अन्तर्गत आवश्यक विभिन्न सामग्रीहरू हस्तान्तरण, गडेरीपाल जाति उत्थान कार्यक्रम अन्तर्गत समुदायलाई विभिन्न सामग्रीहरू हस्तान्तरण, दलित उत्थान कार्यक्रम अन्तर्गत व्यवसायीकरण सामग्री हस्तान्तरण गरिनेछ। उराउँ जाति उत्थान कार्यक्रम अन्तर्गत बजार उराउँ टोललाई वाद्यवादन वितरण गरिनेछ। खेलकुद। रामधुनी आधारभूत विद्यालयको खेल मैदान मर्मत सम्भार एवं फलामको पोल जडान गरिएको छ। भगवती महावि माध्यमिक विद्यालयमा क्रिकेट अभ्यास स्थल निर्माण गरिएको छ। सिकारी थान भलिबल ग्राउन्डलाई मर्मत सम्भार गरिएको छ। विभिन्न खेल सञ्चालनको निम्ति सहयोग प्रदान गर्दै आइएको छ। भन्दै यिनै कुराहरू राख्दै आर्थिक वर्ष 2081-82 का यी कुराहरू रहेको जानकारी गराउँदै अन्य कुराहरू हजुरहरूले कुनै कुराको खबरदारी, प्रश्न, सुझाव, आउँदो वर्ष सचिएर गर्नुपर्ने गतिविधिहरू, कुनै कुराहरू हजुरहरूसँग भएदेखि यस सार्वजनिक सुनवाईको नियम परिधिमा रहेर हजुरहरूले आफ्नो प्रश्न, सुझाव, सल्लाह, खबरदारी सम्पूर्ण राख्न पाउनुहुनेछ भन्दै अहिलेलाई मेरा भनाइहरू मेरा।